कार्यक्रमका संयोजकज्यू, उपसंयोजकज्यू, युके भरिबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा मेरो हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु। यो आजको हाम्रो यो प्रवासीको बसाइ सङ्घर्ष र सफलता जहाँ पुगे पनि हामी एकता युकेवासी नेपाली पोर्चुगिज नागरिकहरूको विशेष भेला पुनर्मिलन कार्यक्रमका एवं सांस्कृतिक साँझ कोभेन्ट्री जुन आज हामीले 29 जुलाई 2024 मा हामीले राखिएको थियो, तपाईँहरूको यो इम्पोर्टेन्ट समयलाई थाँती राखेर पनि तपाईँहरू जुन उपस्थिति जनाइदिनु भयो, त्यसको लागि यो कोभेन्ट्री नेपाली समाजको तर्फबाट आत्मैदेखि आभार व्यक्त गर्दछु, स्वागत गर्न चाहन्छु। र यस्तै कार्यक्रम फेरि पनि अर्को वर्ष यो वार्षिक कार्यक्रममा बनाएर फेरि अर्को ठाउँमा बनोस्। साथीभाइहरू जति पनि खट्नुभएको छ, स्वयंसेवक साथीहरू, उपसंयोजकहरू, तपाईँको यो संयोजक साथीहरू, जुन वाद्यवादनमा बस्ने टेक्निसियन साथीहरू, सबैलाई कोभेन्ट्री समाजको तर्फबाट फेरि नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
धन्यवाद सन्तोषजी। साथै एकजना सानो बाबु यहाँ मसँग छन्, कृपया आफ्नो बाबु लिएर जानु होला है। यो उहाँको मम्मी आउनुभएको छ। र त्यसै गरी आफ्नो प्रस्तुति र यहाँ धेरै धेरै हाम्रो कलाकार साथीहरू हुनुहुन्छ र उहाँहरूले कसैले गीत गाउँदै हुनुहुन्छ, कोही नाच्दै पनि हुनुहुन्छ। र म चाहिँ यो कार्यक्रम जसरी संयोजन गर्नका निम्ति यो अत्यन्तै गाह्रो हो र यसका निम्ति जो दिनरात खटेर आफ्नो यो कार्यक्रमको संयोजन गर्नुभएको छ, उहाँलाई पनि दुई चार आफ्ना कुराहरू कसरी संयोजन गर्नुभयो, यत्रो कार्यक्रम कसरी तपाईँको चाहिँ मनमा आयो होइन, यो पुनर्मिलन कार्यक्रम गर्नका निम्ति, र यी सम्पूर्ण कुराहरूको जिज्ञासा मेटाउनका निम्ति यस कार्यक्रमका संयोजक भरत कुमार श्रेष्ठज्यूलाई आफ्ना दुई चार शब्दहरू राखिदिनका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया भरतजीलाई बिग ताली। यत्रो कार्यक्रम गर्नका निम्ति, संयोजन गर्नका निम्ति एकदमै अप्ठ्यारो पर्छ। यो पछाडि पनि धेरै साथीहरूको हात छ, तैपनि उहाँले जुन संयोजनको भूमिका निभाउनु भएको छ, उहाँलाई अझै जोडले ताली बज्छ साथीहरू, ताली बजाएर स्वागत गर्नुहोस् उहाँलाई।
धन्यवाद गोविन्दजी। आजको यस युकेवासी नेपाली पोर्चुगिजहरूद्वारा आयोजित आजको यस कार्यक्रममा पाल्नुभएका आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी तथा समस्त साथीहरूमा सर्वप्रथम हार्दिक नमन टक्र्याउन चाहन्छु। जिन्दगी दौडानसँगैको लामो यात्रामा पिरै पिरका पोका र पुन्टुराहरू सँगाल्दै, कहिले कुन देश त कहिले कुन देश हुँदै, कहिले ढुङ्गाको सिरानी भयो होला त कहिले माटोको सिरानी, कहिले हिलोमा चोपलिँदै त कहिले हिउँमा पछारिँदै पछारिँदै पछिल्लो समय पोर्चुगलमा पुगेर हामी नेपालीहरू पोर्चुगलको स्टाटस बनाएका नेपालीहरू हौँ। पोर्चुगलले हामीलाई लिभिङ स्टाटस मात्रै दिएन, पोर्चुगलले हामी बिचको भावना, हामी बिचको आत्मीयता अनि हामी बिचको सामिप्यतालाई पनि मजबुत र प्रगाढ बनाउने काम गर्यो। त्यसो भएको हुनाले आजको हाम्रो उपस्थितिलाई हामीले हाम्रो यो पृष्ठभूमि भन्ने लाग्छ। हामी हुन त म थोरै विगततिर फर्किन चाहन्छु, मैले भनिसकेँ, धेरै समय लिन चाहँदिनँ, हामीसँग धेरै प्रस्तुतिहरू छन्। थोरै म विगततिर फर्किन चाहन्छु। आज हाम्रो तन यहाँ छ त मन भने हाम्रा ती सुन्दर बस्तीहरू, खोला नाला, भिर पाखा पखेरा, हाम्रा ती सुन्दर बस्तीहरू, हाम्रा ती मनोरम प्राकृतिक छटाहरू, आहा, हाम्रा ती हिमाल, माछापुच्छ्रे, सगरमाथा, धौलागिरी, अन्नपूर्ण अनि सिङ्गो देशमै पोखिएको छ हाम्रो माया। तर हामीलाई राज्यले हेर्ने दृष्टिकोण, अर्थात् भनौँ हामी राष्ट्रमा जाँदा पनि हामीले एउटा भिसा लिएर जानुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हाम्रो रगत रगतमा हाम्रो नेपालप्रतिको भावना त छ, हामी नेपालसँग जोडेका त छौँ, तर त्योभन्दा पनि हामी como está, olá, eu estou bem, obrigado, pode tirar-me café, faz favor, senhor? Onde está? Eu tenho fome. Eu tenho muito triste. Isso tudo coisinhas, eu tenho muitas saudades. Perceberam? Olá, como está, senhor, senhoras? Por isso, nós estamos aqui em Inglaterra agora. Nós todos, nós estamos línguas Desculpa lá, eu não desculpa vocês estudar muito bem. Agora já esqueci muitas palavras. Eu tenho muitos, muitos estudantes aqui também. Eu ensinava a língua portuguesa para eles, para todos vocês também. Desculpa lá, eu agora eu estou falar língua portuguesa. मैले थोरै तपाईँलाई पोर्चुगिज भाषामा पनि भने, मेरा कति विद्यार्थीहरू यहाँ हुनुहुन्छ, मैले पढाएका विद्यार्थीहरू जसलाई मैले पोर्चुगिज भाषा पढाएँ, मैले भाँडा माझेका दिनहरू, ती भाँडा माझेका दिनहरू सम्झिन्छु। खुट्टा राति 2-3 बजे फर्केर आउँदा खुट्टा यसरी भिज्थ्यो, यति चिलाउँथ्यो। ती दिनहरू हामी सबैले भोगेर आएका साथीहरू हौँ हामीहरू। तर आज हामी यो ठाउँमा कसरी समाज यसरी चाहिँ जमघट हुन सक्यौँ भन्दा एउटा त्यो पोर्चुगिज नागरिकताले हामीलाई यसरी समाहित बनायो, हो कि होइन भन्नुहोस् त? त्यसो भएको हुनाले यो एउटा यस्तो इम्पोर्टेन्ट, यति महत्त्वपूर्ण क्षण हो, यसलाई हामीले निरन्तरता दिँदै जाउँ साथीहरू भन्दै आज पोर्चुगलले कोभेन्ट्री नेपाली समाज अर्थात् कोभेन्ट्रीमा यो कार्यक्रम गरियो। अब हामी युकेभरि छरिरहेका छौँ, यो कार्यक्रमलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने लाग्छ। त्यसै गरी हाम्रा बाबु नानीहरूले पनि हाम्रो यो यसलाई नजिर स्थापित गर्न सकियो भने हामीलाई पनि खुसीको अनुभूति हुन्छ, हामीलाई असाध्यै खुसीको अनुभूति हुन्छ। अर्को कुरा छ, युकेमा हामी बस्दै गर्दा हाम्रा बाबु नानीहरू, कति बाबु नानीहरू यहाँ कति अक्सफोर्ड क्याम्ब्रिजमा पढ्न सफल हुनुभएको छ। त्यसै गरी पाइलट, मैले सुनेको छु पाइलट भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले इन्करेजमेन्ट गर्नुको निमित्त केही एउटा सेगमेन्ट राखेका थियौँ। सायद एक दुईजना अझै पनि नानीहरू हुनुहुन्छ होला, उहाँले आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ। उहाँहरूलाई इन्करेज गर्नुको निमित्त पनि, अर्थात् हामीले उहाँहरूले चाहिँ हिँड्नुभएको बाटोलाई पनि एउटा इन्करेजमेन्ट गर्नुपर्ने आवश्यकता छ भन्दै अहिलेको निम्ति मैले मेरा भनाइहरू, यी सम्बोधनका भावनाहरू यहीँ बिट मार्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद भरतजी, अत्यन्तै खट्नु भएको थियो यो कार्यक्रमलाई र आफ्ना अनुभवहरू, साँच्चै नै ती अनुभवहरू सबै यथार्थ नै अनुभवहरू हुन् र सबै हामीले आफै आफै मनन गरिरहेका छौँ। र अब गीतका निम्ति सपना रेग्मीजीलाई चाहिँ तयारी रहिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। सपना रेग्मीजी, कृपया गीत गाउन मञ्चमा आइदिनु होला।